नमस्कार, म दुर्गादत्त उपाध्याय, उपाध्याय भ्लग्समा तपाईहरुलाई स्वागत गर्दछु। आज पनि म एउटा फरक भिडियो लिएर तपाईहरु सामु आइसकेको छु। यो भिडियो जय ट्रफीका बारेमा हुनेछ, जुन आज म भिडियो बनाउँदै गर्दा जय ट्रफी चलिरहेको छ। 2081 पौष 21 गते आइतबार अथवा सन् 2025 जनवरी 5 हिजोदेखि जनकपुर र वीरगञ्जमा चलिरहेको छ। यो प्रतियोगिता क्यान स्वयं आफैले सञ्चालन गरिरहेको छ। जय ट्रफीमा जम्मा जम्मै चारवटा टिमहरूले सहभागी जनाउन पाएका छन् अथवा अहिले चारवटा टिम खेलिरहेका छन्। खेलाडीहरू सेतो जर्सीमा मैदानमा उत्रिने र खेल रातो रङको बलबाट खेलाइने यो धेरै पछि नेपालमा पुनः सञ्चालन भइरहेको छ। जय ट्रफीमा पहिलो चरणको खेलहरू 2 दिवसीय खेलाइनेछ भने फाइनल खेल भने 3 दिवसीय खेलाइनेछ। नेपालमा T20 स्वरूप एनपिएल खेलाइन्छ। 50-50 एक दिवसीयको लागि प्रधानमन्त्री कप खेलाइन्छ भने 2 दिवसीय र 3 दिवसीय धेरै लामो समयपछि नेपालमा पुनः सञ्चालन भइरहेको छ। यसो हेर्ने हो भने जय ट्रफी क्यानका नेपाल क्रिकेट संघ क्यानका पूर्व अध्यक्ष जयकुमार नाथ शाहको नाममा यो प्रतियोगिता खेलाइन्छ। यो प्रतियोगिता जयकुमार नाथ शाहले 2037 सालमा आफूले सञ्चालन गरेका थिए र त्यो बखतमा जय ट्रफीबाट नै नेसनल टिमका लागि खेलाडीहरू सिलेक्ट गर्ने काम पनि गरिन्थ्यो। तर केही कारणले गर्दाखेरि बीचमा यो प्रतियोगिता सञ्चालन गर्न सकिएको थिएन। तर अहिलेको क्यानको जो टिम छ त्यसले चाहिँ एनपिएलको लगत्तै जय ट्रफी सुरु गरेको छ र अहिले भइरहेको पनि छ। जय ट्रफीमा टिमहरू कसरी सहभागी हुन्छन् भन्ने कुरा रहन्छ। जय ट्रफीमा हेर्ने हो भने एक दिवसीय खेल प्रधानमन्त्री कपबाट चारवटा टिमहरू जुन सेमिफाइनलमा पुगेको हुन्छ त्यही चारवटा टिम चाहिँ जय ट्रफीमा खेल्न पाउँछन् र अहिले खेलिरहेका छन्। नेपालको एक दिवसीय एकमात्र लिग हो प्रधानमन्त्री कप। प्रधानमन्त्री कपमा 8वटा टिमहरू सहभागी हुन पाउँछन्। त्यही 8वटा टिमबाट चारवटा टिम जो सेमिफाइनलमा पुग्छन् त्यो चारवटा टिमले यता आएर जय ट्रफी खेल्छ, जसमा बागमती प्रदेश, मधेस प्रदेश, नेपाल प्रहरी र त्रिभुवन आर्मी यो चारवटा टिमले जय ट्रफी खेलिरहेको छ। जसमा नेपाल पुलिसका कप्तान दिपेन्द्र सिंह एरी हुन्। तर अहिले अन्तर्राष्ट्रिय लिग भनौँ कि युएईको एउटा ठुलो लिग खेल्नुपर्ने भएर दिपेन्द्र सिंह एरी युएई गएका कारण अहिले नेपाल पुलिसका कप्तान आरिफ शेख छन्। बागमती प्रदेशका कप्तान सन्दीप लामिछाने छन्। मधेस प्रदेशका कप्तान हरिशङ्कर शाह छन् भने त्रिभुवन आर्मीका कप्तान विनोद भण्डारी छन्। अहिले यो जय ट्रफीमा चाहिँ सन्दीप, आरिफ, विनोद र हरिशङ्करले चारवटा टिमको नेतृत्व गरिरहेका छन्। खेल एकदमै रोमाञ्चक भइरहेको छ। हामी नेपाली दर्शकले पनि त्यो ग्राउन्डमा सेतो रङको जर्सी लगाएर रातो बलले खेलेको हेर्ने रहर आन्तरिक क्रिकेटमा भए पनि पुरा हुँदैछ। यहीँबाट नेपाली क्रिकेट खेलाडी उत्पादन हुने र नेपाली खेलाडीहरूको क्षमता वृद्धि हुने काम पनि हुन्छ र त्यसमा सहयोग पनि पुर्याउँछ। हिजोदेखि सुरु भएको जय ट्रफीमा पहिलो दिन लेग स्पिनरहरूको दबदबा रह्यो, जसमा ललित राजवंशीले नेपाल आर्मी विरुद्ध 7 विकेट लिँदै नेपाल आर्मीलाई 121 रनमा रोक्न सफल भए भने त्यस्तै अर्का लेग स्पिनर सन्दीप लामिछानेले पनि महत्त्वपूर्ण 5 विकेट लिँदै मधेस प्रदेशलाई 102 रनमा रोक्न सफल भए। हिजो पेस बलरहरूले खासै राम्रो गर्न सकेनन्। आज दोस्रो दिन त्रिभुवन आर्मीका साहब आलमले पनि नेपाल पुलिसको एक्लैले 8 विकेट लगेका छन्। अहिले खेल चलिरहेको छ। खेल चल्दै गर्दाखेरि पनि आज दोस्रो दिन पेसर गुलसन झाले राम्रो गरिरहेका छन्। अहिलेसम्म 3 विकेट लगिसकेका छन् भने अर्का पेसर बलर रूपेश सिंहले पनि 4वटा महत्त्वपूर्ण विकेट लिइसकेका छन्। अहिलेसम्मको खेल हेर्ने हो भने बागमती प्रदेशले मधेस प्रदेशलाई 43 रनको लिड गरिरहेको छ र अहिले मध्य प्रदेश ब्याटिङ गरिरहेको छ। त्यसपछि अर्को खेलमा हेर्ने हो भने त्रिभुवन आर्मीले नेपाल प्रहरीलाई 59 रनले लिड गरिरहेको छ भने अहिले नेपाल आर्मी ब्याटिङ गरिरहेको छ। खेल एकदमै रमाइलो भइरहेको छ। हिजो लेग स्पिनरहरूले चमत्कार गरे भने आज पेस बलरहरूले चमत्कार गर्दैछन्। जय ट्रफी तपाईँ हामी घरमै बसेर पनि प्रत्यक्ष प्रसारण हेर्न सक्छौँ, जुन क्यानको अफिसियल युट्युब च्यानलमा पनि दिन्छ भने अर्को एक्सन स्पोर्ट नामक टिभी च्यानलमा पनि दिन्छ र एक्सन स्पोर्टको युट्युब च्यानलमा पनि दिन्छ। नेपाली क्रिकेटमा जुन तवरले पछिल्लो समय प्रगति भइरहेको छ, नेपाली क्रिकेटले जुन तरिकाले रफ्तार लिइरहेको छ, यो नेपाली क्रिकेटका लागि सबैभन्दा खुसीको कुरा हो। एनपिएल, प्रधानमन्त्री कप, जय ट्रफी जस्ता आन्तरिक लिगहरूले नेपाली क्रिकेट खेलाडी उत्पादन गर्ने, नेपाली क्रिकेटको हाइट बढाउने र नेपाललाई टेस्ट नेसन बनाउने एउटा आधार पनि हो। अब सरकारले संरचना बनाउनतिर ध्यान दियोस्। क्यानले नेपाली क्रिकेटलाई माथि पुर्याउन जुन भूमिका खेल्नुपर्छ त्यो खेलिरहेको छ, खेल्दैछ। तर नेपाल सरकारले पनि स्टेडियम देशभरि 7वटा प्रदेशमा 7वटा स्टेडियम बनाइदियो भने नेपाल क्रिकेट सङ्घ क्यानले टेस्ट नेसनहरूलाई नेपाल बोलाएर सिरिज खेल्ने वातावरण बनाउनका लागि नेपाल सरकारले नै देशभरि स्टेडियम बनाउनु पर्ने हुन्छ। स्टेडियम बिना केही पनि छैन। र अङ्ग्रेजी नयाँ वर्ष 2025 को तपाईँहरू सम्पूर्णलाई शुभकामना र नेपाली क्रिकेट टिमलाई पनि शुभकामना। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र भिडियो सेयरका साथै युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। म फेरि पनि नयाँ नयाँ भिडियो लिएर तपाईँहरू सामु आउनेछु। नमस्कार।